बाबा बितेपछि हाम्रो घरमा काम गर्ने मान्छे कोही पनि थिएन।
हजुर।
दिदीहरू सबै बिहे गरेर गइसकेको थिएँ, मम्मी र म मात्रै बस्थ्यौँ। मम्मी रुँदै बस्ने, डिप्रेसनमा जाने होइन। म मम्मीलाई फकाउनतिर लागेँ किनकि म नि सानो थिएँ।
हजुर।
अनि बिस्तारै बिस्तारै मम्मी अब कामहरूतिर गर्न थाल्नुभयो, अर्को पसलहरूतिर भाँडा माझ्ने, लुगा धुने कामहरू गर्न थाल्नुभयो।
ओहो।
अनि मैले त्यो चिजहरू सबै देख्दै आउँदै थिएँ। अनि म नि अलिकति बुझ्दै जाँदाखेरि म नि एउटा होटेलहरूतिर वेटरिङहरू यताउति सबै त्यो चिजहरू कामहरू गरेर हुन्छ नि, आफ्नो पेट पाल्न यताउति घर भाडा तिर्नको लागि चिजहरूतिर लाग्न थालेँ। ऋणै ऋणमा पनि परेको थियौँ। अहिलेसम्म त्यो ऋण तिर्दैछौँ। अहिले कमाएको त छौँ, तर अहिले पनि त्यो ऋणहरू तिर्दै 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 अझै अलिकति बाँकी छ। अब त्यो ऋण तिरेर मुक्त हुँदैछौँ ऋणबाट।
हजुर।
त्यसपछि आमालाई एउटा सुन बनाइदिन्छु भनेको छु, सिक्री, किनकि मम्मीको सिक्री चाहिँ दिदीहरूले विदेशबाट बनाइदिनु भएको थियो र मम्मीको सिक्री त्यो ऋण परेर मम्मीले बन्दकी राखेर सबै हुन्छ नि पैसा तिर्नु भएको थियो क्या, त्यही सिक्रीहरू झिकिदिनु छ, सबै ऋण तिर्नु छ र मिहिनेत गर्नेछु।
हजुर।
अझै आफूलाई के के ट्यालेन्ट छ भनेर दुनियाँलाई देखाउनेछु र पैसा राम्रो तरिकाले कमाउने, नराम्रो काम गरेर होइन। म लाइभ पनि बस्दिनँ, अरू जस्तो हुन्छ नि केही चिज पनि गर्दिनँ, मिहिनेत गरेर कमाउँछु, डान्स सिकाउँछु र यो सोसियल मिडियाको थ्रुबाट राम्रो चिजहरू प्रमोट गरेर यताउति गरेर मिहिनेतले कमाउँछु क्या। त्यही भएर मिहिनेत गरेर कमाउन चाहन्छु र आफ्नो आमालाई खुसी बनाउन चाहन्छु, रानी जस्तो बनाउन चाहन्छु। र जति दुःख पाएको थियो अब चाहिँ सुखको दिन आउँछ है, छोराले देखाउँछ दुनियाँलाई, छोराले सुख पनि दिन सक्छ, छोराले चाह्यो भने आमाको लागि जे पनि गर्न सक्छ, त्यो प्रुभ गरेर देखाउनको लागि मिहिनेत गरिरहेको छु।
उहाँ दुईजनाको चाहिँ लभ परिरहेछ।
त्यो अब जे छ उसको मनमा होइन, उसको मात्रै उसले हुँदैन, मेरो पनि हुनु पर्यो नि त।
अँ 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 तपाईँ उहाँलाई बुहारी स्वीकार्ने कि नस्वीकार्ने?
म जस्तै बहादुरी बुहारी आउनु पर्यो मलाई,
होइन, उहाँलाई चाहिँ बुहारी स्वीकार्ने कि नस्वीकार्ने?
होइन बहादुरी बुहारी आउनु पर्यो म जस्तै, मलाई पकाएर खान दिनु पर्यो होइन।
अँ
जति मेरो छोराहरूलाई मैले माया गरेर हुर्काएको छु त्यति नै मलाई माया दिनु पर्यो होइन।
अँ अँ अँ
आफूले जन्माए जस्तै गरेर त्यस्तै बुहारी आउन सक्छ, नभए जस्तो जस्तो बुहारी म जति
खाना पकाउन आउँछ कि आउँदैन?
खाना पकाउन आउँछ र हाम्रो बिच चाहिँ त्यस्तो केही पनि होइन, हामी चाहिँ बस कपालको रूपमा के अरे चिनिएको हो।
अँ
दर्शकबिनहरूले हामीलाई एकदमै मन पराइदिनुहुन्छ हाम्रो जोडी, त्यही हो, हामी चाहिँ बस साथी मात्रै हो।
म त सधैँ भन्छु है।
अँ
मैले के गर्छु, घरमा भाँडा मोल्छु, भात पकाउँछु, यिनीहरूको लुगा धुन्छु, सारा काम भ्याएर अझ म टिकटक बनाउनु जान्छु।
अँ अँ जा अनि हेर्नु त।
अनि मम्मी यसो ठाउँमा जानु छ है, ओके ल हिँड, म गइहाल्छु नि, जानुपर्छ, बोल्नुपर्छ, बोल्ने ठाउँमा सारा काम भ्याउँछु।
अँ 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 ओके, खासमा के हो, कमेन्टहरू एकदम धेरै आइरहेका छन्।
म जस्तो बहादुरी हुनु पऱ्यो कि। साथी बसेको मेरो
अब अघि पनि मैले कुरा गरेको थिएँ होइन, सायद तपाईँहरू रिलेसनमै हुनुहुन्छ जस्तो धेरैले दर्शकहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ। हो, तपाईँहरू सम्बन्धमै हुनुहुन्छ?
हामी अहिले खास गरी सोसियल मिडियामा चाहिँ कपालहरूको भिडियोहरू धेरै चल्छ क्या, अनि उसँगै एग्री भएर हामीले भिडियोहरू बनाउँछौँ, हामीले जस मिहिनेत गर्छौँ होइन।
हजुर हजुर
अब त्यही भनौँ, अहिलेलाई हाम्रो फ्रेन्डसिप मात्रै छ, पछि के हुन्छ केही थाहा छैन होइन।
हजुर।
अहिले एउटा फ्रेन्डसिप छ, राम्रो फ्रेन्डसिप छ र हामीले सँगै काम पनि गरिरहेको छौँ, सँगै पाइ पनि रहेको छौँ, मान्छेले मन पनि पराइरहेको छौँ। त्यही भन्न चाहन्छु, धेरैमा भन्दिनँ, त्यही हो।
दुईजना जे होस्, आज हामीसँग कुराकानीको क्रममा दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको अनुहारहरू हुनुहुन्छ। पक्कै पनि आमा छोरा अनि अर्को बहिनी पनि हुनुहुन्छ, धेरैले रुचाउनु भएको छ। तपाईँहरूको नयाँ गीत पनि अहिले बजारमा आएको छ। फर्स्ट अफ अल त स्वागत छ, बधाई छ, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, thank you, thank you.
Okay, स्वागत छ।
सबैलाई नमस्ते,
ओके, सन्चै आरामै हुनुहुन्छ नि?
आरामै छु।
आराम हुनुहुन्छ है? ओके, अब नयाँ गीत आएको छ तपाईँहरूको बजारमा, आज मात्रै रिलिज भएको छ, सायद यो अन्तर्वार्ता आउने जेलसम्म त एक दिन पनि भइसकेको हुन्छ होला। अब रेस्पोन्सहरू हामीले हेरिरहेका छौँ, असाध्यै मिठा मिठा कमेन्ट गर्नुभएको छ। पढ्नुभयो कमेन्टहरू? छोराले सुनाउनु भयो कमेन्ट पढेर? कस्तो कस्तो कतिको रमाइलो लाग्यो तपाईँलाई?
धेरै रमाइलो लागेको छ, कस्तो रमाइलो लाग्यो, एकदमै रमाइलो लागेको छ, रमाइलो लागेको छ।
रमाइलो लागेको छ है? ओके, अब तपाईँलाई सोध्न चाहन्छु, अब म्युजिक भिडियो बिस्तारै बिस्तारै बजारमा आउँदैछन्, रेस्पोन्स कस्तो आइरहेको छ तपाईँलाई?
अहिले पहिलाभन्दा पनि धेरै अफर आइरहेछ र मलाई त्यो प्रमोसनको पनि धेरै आइरहेछ कि अब पसलमा, होटलमा, क्याफेमा, ठाउँ ठाउँमा प्रडक्टहरूको नै हुन्छ नि, धेरैको चिजहरूको राम्रो राम्रो आइरहेछ, पहिलाभन्दा नै धेरै है। अहिले त एकदम राम्रो पनि भइरहेछ, भ्याइ नभ्याइ छ, म लास्टै बिजी छु साँच्चै ढाँटेको होइन,
भ्याइ नभ्याइ चाहिँ अहिले हामीलाई।
ल।
कामै काम छ। जस अब आफ्नो काममा पनि हल्का टाइम निकालेर दिन्छु र आफ्नो कन्टेन्टमा पनि ध्यान दिन्छु। फेरि आफ्नो कन्टेन्टै हरायो भने फेरि मान्छेले फेरि बिर्सिन्छन्, त्यही भएर सधैँ प्रमोसनतिर पनि लाग्दिनँ। म्युजिक भिडियो अफर आयो भने राम्रो राम्रोतिर गर्छु अनि आफ्नो कामतिर फोकस गर्छु। अब
अब भाइरल आमा छोराको उपनामले तपाईँहरू एकदमै धेरै चिनिनु भएको छ, कतिको प्राउड फिल हुन्छ यो भाइरल आमा छोराको नामसँग चाहिँ?
एकदम प्राउड फिल हुन्छ है। मेरो मम्मीले जति दुःख गर्नुभएको थियो अहिले मैले सुख दिन सकेको छु र धेरै माया गर्न सकेको छु आफ्नो आमालाई, माया सम्मानहरू इज्जतको साथ राख्न सकेको छु। त्यही कारणले आफूलाई एउटा प्राउड फिल पनि हुन्छ र एकदम खुसी पनि छु अहिले।
ओके, आमालाई कस्तो लाग्छ अब छोराको कारणले गर्दा तपाईँ र तपाईँको कारणले गर्दा छोरा र तपाईँहरूको कारणले गर्दा सबैजना चिनिराख्नु भएको छ, के कुरा मनमा खेल्छ अहिले आएर तपाईँलाई?
अहिले आएर त केही खेल्दैन, एकदमै खुसी लाग्छ मलाई। जताततै जान पाएको छु, बोल्न पाएको छु होइन, हरेक सबैजनाले माया गर्नुभएको छ, माया दिएको छ सबैजनाले, भाइरल आमा भन्छन्। धेरै खुसी छु अहिले म, एकदमै खुसी छु।
धेरै खुसी हुनुहुन्छ है?
आज झन् यो भिडियो पनि राम्रो होस् होइन, सबैजनाले धेरै मिहिनेत गरेछ। के अरे जाडो महिनामा होइन, जाडो महिनामा सबैले धेरै मिहिनेत गरेछ, तर यो भिडियो राम्रो हुन्छ है।
हजुर।
मैले पहिल्यै त्यो भिडियो सकेर आउने बेलामा पनि इन्टरभ्यू हामीले लिनुभएको थियो, यो भिडियो राम्रो होस् मनदेखि दुवा गर्छु भनेर आएको थिएँ होइन।
हजुर।
आज पनि मैले दुवा गरेर आएको छु, एकदमै राम्रो होस्। तर जस्तो हामी अब दुईजना छौँ नि, यो भिडियो चाहिँ सबैजनाले रुचाउनुहुन्छ भन्ने मलाई चाहिँ एकदमै विश्वास लागेको छ।
ओके, अब नानुसँग पनि म जोडिन्छु। एकदमै राम्रो डान्स गर्नुभएको छ तपाईँहरूले होइन, के छ रेस्पोन्स कस्तो आइरहेछ?
रेस्पोन्स एकदमै राम्रो आइरहेको छ, सबैजनाले हामीले चाहिँ भिडियो हेरिसक्यौँ, युट्युबमा पनि आइसक्यो, GSR official YouTube च्यानलमा, सबैजनाले हेरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आश गर्दै।
हजुर। के धेरैले कति राम्री भनेर कमेन्ट गर्नुभएको छ, एकदमै राम्री पनि हुनुहुन्छ है। म्युजिक भिडियो हेर्नुभयो, त्यो स्क्रिनमा आफूलाई हेर्दै गर्दा चाहिँ के फरक पाउनुभयो तपाईँले?
यस्तो के अरे म रियलमा चाहिँ अलि के अरे कम एजको देखिन्छु, 15-16 वर्षको देखिन्छु भन्नुहुन्छ।
हो हो हो।
अनि के अरे भिडियोहरूमा चाहिँ मेकअपले गरेर एकदमै एजेड देखिन्छु कि, अलि 24 वर्ष 24-25 वर्षको जस्तो देखिन्छु भन्नुहुन्छ सबैजनाले। त्यही हो।
ओके, अब उमेर चाहिँ सानै छ होइन?
उमेर चाहिँ हजुर सानै छ भनौँ।
सानै छ, अन्डर 18 नै हो?
होइन, अन्डर 18 त होइन, 20 वर्ष त पुगिसकेँ अस्ति मङ्सिरमा।
ए ओके, नेपाली राम्रोसँग बोल्न आउँदैन हो तपाईँलाई?
हजुर आउँछ, मजाले आउँछ।
आउँछ मजाले। धेरैले चाहिँ नेपाली होइन कि क्या हो पनि भनेर भन्नुहुन्छ क्या तपाईँलाई?
कसले मलाई? होइन, नेपाली नै हो म।
जापानिज कोरियन हो कि भन्ने पनि प्रश्न छ नि त धेरैको।
होइन, म नेपाली नै हो, नझुकिने होला।
ल ओके, अब धेरैले चाहिँ आमालाई सोध्न चाहन्छु होइन, छोरा यता हुनुहुन्छ, अब बुहारी बनाउने हो कि भन्ने कमेन्टहरू धेरै आइरहेका छन् कि के हो खासमा, नडाँटिकन भनिदिनुहोस्।
अब भइहाल्छ नि, अब काम गर्दैछ, पैसा कमाउँदैछ, बुहारी त अब जस्तो तस्तो मसँग सक्दैन है। म त बाघ हो बाघ, त्यो म्याउ म्याउ गर्ने बुहारी चाहिँ मसँग टिक्दैन।
कडा छु म हो क्या?
म त डाइरेक्ट भन्छ है, मेरो छोरा अगाडि छ, म त पहिले भन्ने हो, जस्तो म जस्तै बाघ भएर निक्लिनु पऱ्यो, ठाउँ ठाउँमा बोल्न सक्नु पऱ्यो, चिच्याउनु पऱ्यो, हान्न सक्नु पऱ्यो, लडाइँ खेल्न सक्नु पऱ्यो, हिम्मत हार्नु हुँदैन। म त म्याउ म्याउ गर्दिनँ, म त बाघै हो साँच्चै,
ओके, उहाँलाई बुहारी बनाउने कि नबनाउने?
भइहाल्छ नि। तर म जस्तै मसँग सक्नु पऱ्यो नि त। म 60 वर्षमा यति चलेको छु, यति नाचेको छु, यति आवाज निकालेको छु, हरेक ठाउँमा लगेको छ मेरो छोराले, सब हासिल गरेर आउँछु होइन। म जस्तो बहादुरी चाहियो क्या बुहारी पनि।
ओके, के हो खास कुरा? तपाईँहरूको सम्बन्धका कुरा एकदमै धेरै आइरहेका छन् पछिल्लो समय, टिकटकहरू पनि एकदमै धेरै बनाइराख्नु भएको छ, दुईजना प्रेममा हो? हो?
म त त्यही भन्छ, मैले
ए भाभी तपाईँ धेरै नबोल्नु।
हरेक दुःख पार गरेर माथि चढेको हो होइन।
भन्नुहोस् भन्नुहोस्।
म जस्तै दह्रो खुट्टा टेकेर मुटु दह्रो बनाएर ठाउँ ठाउँमा चिनाउनु पऱ्यो, ठाउँ ठाउँमा नाम लेख्नु पऱ्यो होइन। जस्तो मेरो छोराले जति ठाउँमा लान्छ नि त्यो ठाउँबाट मैले जितेरै आएको हुन्छु।
उहाँ बुहारी हो कि होइन, यति चिनाइदिनुहोस्।
बिहे गरेको छैन बुहारी त अब के होला थाहा छैन,
तपाईँले छुन पाउनुहुन्न है। उहाँ बुहारी हो कि होइन त्यति मात्रै भन्नुहोस्। यस्ता राम्रो राम्रो कमेन्ट आएको छ, तर उहाँ दुईजनाको चाहिँ लभ परिरहेछ।
होइन बुहारी भन्न सक्दैन। त्यो अब जे छ उसको मनमा होइन, उसको मात्रै उसले हुँदैन, मेरो पनि हुनु पऱ्यो नि त।
तपाईँ उहाँलाई बुहारी स्वीकार्ने कि नस्वीकार्ने?
म जस्तै बहादुरी बुहारी आउनु पऱ्यो मलाई
होइन, उहाँलाई चाहिँ बुहारी स्वीकार्ने कि नस्वीकार्ने?
होइन, बहादुरी बुहारी आउनु पऱ्यो म जस्तै, मलाई पकाएर खान दिनु पऱ्यो होइन। जति मेरो छोराहरूलाई मैले माया गरेर हुर्काएको छु त्यति नै मलाई माया दिनु पऱ्यो होइन। आफूले जन्माए जस्तै गरेर त्यस्तै बुहारी आउन सक्छ, नभए जस्तो जस्तो बुहारी मसँग ठिक।
खाना पकाउन आउँछ कि आउँदैन?
खाना पकाउन आउँछ र हाम्रो बिच चाहिँ त्यस्तो केही पनि होइन, हामी चाहिँ बस कपालको रूपमा के अरे चिनिएको हो। दर्शकबिनहरूले हामीलाई एकदमै मन पराइदिनुहुन्छ हाम्रो जोडी, त्यही हो, हामी चाहिँ बस साथी मात्रै हो।
म त साँच्चै भन्छ है, मैले के गर्छ, घरमा भाँडा मुल्छु, भात पकाउँछु, यिनीहरूको लुगा धुन्छु, सारा काम भ्याएर अझ म टिकटक बनाउनु जान्छु।
जा अनि हेर्नु त।
अनि मम्मी यसो ठाउँमा जानु छ है, ओके ल हिँड, म गइहाल्छु नि, जानुपर्छ।
बोल्नुपर्छ, बोल्ने ठाउँमा सारा काम भ्याउँछु म, जस्तो बहादुरी हुनु पऱ्यो कि।
ओके, खासमा के हो, कमेन्टहरू एकदम धेरै आइरहेका छन्।
60 वर्षको उमेरमा
अब अघि पनि मैले कुरा गरेको थिएँ होइन, सायद तपाईँहरू रिलेसनमै हुनुहुन्छ जस्तो धेरैले दर्शकहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ। हो, तपाईँहरू सम्बन्धमै हुनुहुन्छ?
हामी अहिले खास गरी सोसियल मिडियामा चाहिँ कपालहरूको भिडियोहरू धेरै चल्छ क्या, अनि उसँगै एग्री भएर हामीले भिडियोहरू बनाउँछौँ, हामीले जस मेहनत गर्छौँ होइन।
हजुर हजुर
अब त्यही भनौँ, अहिलेलाई हाम्रो फ्रेन्डसिप मात्रै छ, पछि के हुन्छ के थाहा छैन होइन।
हजुर।
अहिले फ्रेन्डसिप छ, राम्रो फ्रेन्डसिप छ र हामीले सँगै काम पनि गरिरहेको छौँ, सँगै पाइ पनि रहेको छौँ, मान्छेले मन पनि पराइरहेको छौँ, त्यही भन्न चाहन्छु। धेरैमा भन्दिनँ, त्यही हो।
दुईजना जे होस् केही पाकिरहेछ खिचडी।
खै पाक्न नि सक्छ, नपाक्न नि सक्छ, जे पनि हुन सक्छ।
खोइ अब खोइ एकचोटि हात देखाउनु त, इङ्गेजमेन्ट त केही त भएको छैन नि।
छैन म नि धेरै
जस्तो अहिले के अरे उसमा रविलाई बाघलाई खोरबाट निकाल्यौँ भनेको छ नि, म पनि त्यस्तै हो क्या।
अँ अँ अँ
कस्तो खोरमा बस्दा बस्दा बस्दा, अन्धकारमा बस्दा बस्दा, दुःख गर्दा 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 है हरेक दुःख पार गरेर आज यस्तो ठाउँमा बोल्न पाएँ, हिँड्न पाएँ होइन।
वाक्क। अँ अँ
सबैले सबै खुसी भए। बोल्नु पर्दो रहेछ, हरेक ठाउँमा जानु पर्दो रहेछ, आवाज उठाउनु पर्दो रहेछ होइन। यस्तै तगडा हुनु पऱ्यो क्या मान्छे, मान्छे तगडा हुनु पऱ्यो क्या।
अँ हजुर।
अहिले म 60 वर्ष भएँ भन्छु, अब मेरो नाति त्यहाँ छ, मेरो दुईवटा छोरी, दुईवटा छोरी एउटा छोरा।
अँ नाति पनि फेमस नि, ओहो। अँ एउटा छोरा यहीँ छ।
अब दुइटै छोरा भन्छन् मेरो होइन, मेरो नातिलाई पनि मेरै छोरा भन्छन्, दाजुभाइ भन्छन्।
अँ अँ अँ
त्यसरी हामी लिएर भिडियो बनाएर आएछौँ है।
अँ
अनि अब जस्तो मैले 60 वर्षको उमेरमा 12 वर्षको हुँदा बाबा बितेको होइन, कति हामीले सङ्घर्ष गऱ्यौँ होला, कति दुःख गऱ्यौँ होला, कति मिहिनेत गऱ्यौँ होला, कति दुःख पार गऱ्यौँ होला होइन।
ओहो,
त्यो त उसलाई थाहा छ, मलाई थाहा छ, कसलाई थाहा होला र।
अँ अँ
अब त्यसरी हामी राम्रो काम गरेर हँसाएर होइन, मलाई पनि दुनियाँलाई हामीले हँसायौँ, हामीले पनि हाँस्न सिक्यौँ, अरूलाई पनि हँसायौँ होइन।
हो
हामी राम्रो काम गरेर अगाडि बढेको हो। अझै पनि अब हामीलाई एकदम राम्रो भइरहेको छ होइन, चारैतिरबाट अहिले भ्याइ नभ्याइ छ होइन। पहिला त्यस्तो थिएन, आफ्नै डान्स क्लास थियो।
कतिको दुःख लाग्छ आमा, हुन त दुःखको साथ भन्नुपर्छ रमाइलोबाट होइन। अब उहाँ 12 वर्षको हुँदाखेरि तपाईँले श्रीमान गुमाउनु भयो, आज छोरालाई यत्रो बनाउनु भयो होइन।
अनि
अब छोराले नै तपाईँलाई पाल्ने भइसक्नु भएको छ।
मिली मिली
कतिको सम्झिनुहुन्छ ती दिनहरू, श्रीमानका ती दिनहरू, आज कतिको झल्किन्छ तपाईँको त्यो?
सम्झिन्छु, कति सम्झिन्छु, कति सम्झिन्छु।
हजुर।
अब त्यो यस्तै सम्झेर मात्रै हुँदैन होइन। अब कहिलेकाहीँ त अब मेरो भाग्य यस्तै रहेछ होइन भनेर आफूले चित्त पनि बुझाउँछु। अब यही छोराछोरीको मुख हेरेर बाँच्छु होइन। अब के गर्नु त, सधैँभरि टेन्सन गरेर पनि होइन, आफू कमजोर भए पनि यिनीहरू कमजोर हुन्छ भनेर आफूले तागत लिन्छु होइन। अहिले त अब त्यो अस्ति त्यो यसलाई पिटिकन त अलि म अलिक दुब्लाएको पनि हो कि, टेन्सन पनि भयो होइन।
ओहो।
अब आफूले कस्तो दुःख गरेर हुर्काएको बच्चा त्यसरी बाटो बाटोमा पिट्छन् घेरेर, राम्रो काम गर्नेलाई पिट्छन्, नराम्रो काम गर्नेलाई पिट्दैनन् होइन। आमालाई कति पोल्छ भन्नु त, खाइ नखाइ गरेर आफ्नो बच्चा कसरी दुःख गरेर हुर्काए होइन। अब बाटो घेरी घेरी कुट्छन् बा, अब पुग्नुको पाएर माऱ्यो भने के गर्ने होला भनेर कति पीडा भयो मलाई। 3-4 दिनसम्म त भात पनि खाइनँ म है, आँसु झार्दै बसेँ। अब काम गरेर खानुपर्छ, अब भित्र लुकेर हुँदैन होइन, काम गरेर खाने मान्छे हौँ हामी त भनेर कति पीडा भयो, कति पीडा भयो। अनि यसले त्यही भिडियो हाल्यो होइन, हालेपछि
त्यो पिटाइ खाएको कुरा साँच्ची त्यो सोसल मिडियामा एकदमै धेरै भाइरल भयो। एमालेका केही कार्यकर्ताहरूले तपाईँमाथि हातपात गर्नुभयो होइन, तपाईँले भिडियो बनाएकै आधारमा त्यसरी तपाईँमाथि हमला भयो, यो कुरा सत्य हो कि होइन र के के भएको थियो त्यति बेला?
अब सत्य हो। अब यो कुराबाट चाहिँ मलाई कति साथीहरूले दाइहरूले होइन टाढै बस भनेको छ। अब यो नाम लिएर टोकेर त्यसरी बोल्यो भने हुन्छ नि नराम्रो हुन्छ, झन् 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 कुराहरू बढ्दै जान्छ भनेर।
झन् झन्
अब यो सत्य नै हो। अब के गर्नु, यस्तै देशमा बोल्यो भने पिटाइ खाइन्छ है, राम्रो राम्रो गर्ने मान्छेलाई त्यस्तै हुन्छ।
ल
अब मैले त खास देशमा जे भएको छ त्यही तरिकाले बोलेको थिएँ।
हजुर।
देशमा भएको कुरा हो नि त, पेट्रोल बार्ने, मासु भातको लागि जाने, यताउति चिजहरू त्यसको लागि नै गएको थिएँ। अब त्यस्तो हुँदा हुँदै पनि अब पिटा खाइन्छ, बोल्दाखेरि एउटा सानो भिडियो बनाउँदैमा पिटा खाइन्छ भने, अनि त्यत्रो बच्चाहरू मरे त्यो चाहिँ हुन्छ नि सबै मान्छेले बिर्सिए होइन। त्यत्रो जेनजी आन्दोलनमा कति मान्छेहरू मरे त्यो चाहिँ बिर्सिए होइन। अनि अहिले चाहिँ मैले जब यो भने त्यो भने भनेर चरित्र हत्या भयो अरे, कतिको के के भयो अरे भन्छन् होइन।
मान्छेहरूले कसरी बिर्सिन सकेको हो है, अब आफ्नो बच्चा भए पो सम्झिरहन्छ नि त, अरूको बच्चा मरेको हो, त्यही भएर बिर्सी। अब के भन्नु, यो देशमा बोल्ने मान्छेलाई यस्तै हुन्छ र भइरहन्छ। देशले प्रगति गरेको हेर्न चाहन्छौँ हामी पनि, तर कहिले हुने थाहा छैन, त्यही हो।
हजुर। ओके, अब जस्तो अघि तपाईँहरूको थोरै मैले पर्सनल कुरा जोड्न चाहेँ। आमाले भन्नुभयो तपाईँ 12 वर्षकै हुँदाखेरि उहाँले श्रीमान गुमाउनु भयो, तपाईँले बुवा गुमाउनु भयो, तपाईँहरूको घरको जग ढल्यो। कतिको दुःख थियो त्यति बेला, अहिले अलिअलि सम्झनुहुन्छ, आज सुखका दिनहरू आउँदै गर्दा तपाईँले चाहिँ कसरी सम्झिनुहुन्छ ती दुःखहरूलाई?
अब बाबाको कुरा गर्दाखेरि चाहिँ खासमा अब बाबा बितेपछि हाम्रो घरमा काम गर्ने मान्छे कोही पनि थिएन, दिदीहरू सबै बिहे गरेर गइसकेका थिए, मम्मी र म मात्रै बस्थ्यौँ।
हजुर।
मम्मी रुँदै बस्ने, डिप्रेसनमा जाने होइन, म मम्मीलाई फकाउनतिर लागेँ किनकि म पनि सानो थिएँ।
हजुर।
अनि बिस्तारै बिस्तारै मम्मी अब कामहरूतिर गर्न थाल्नुभयो, अर्को पसलहरूतिर भाँडा माझ्ने लुगा धुने कामहरू गर्न थाल्नुभयो।
ओहो।
अनि मैले त्यो चिजहरू सबै देख्दै आउँदै थिएँ। अनि म नि अलिकति बुझ्दै जाँदाखेरि म नि एउटा होटेलहरूतिर वेटरिङहरू यताउति सबै त्यो चिजहरू कामहरू गरेर हुन्छ नि, आफ्नो पेट पाल्न यताउति घर भाडा तिर्नको लागि चिजहरूतिर लाग्न थालेँ। ऋणै ऋणमा पनि परेको थियौँ, अहिलेसम्म त्यो ऋण तिर्दैछौँ। अहिले कमाएको त छौँ, तर अहिले पनि त्यो ऋणहरू तिर्दै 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 अझै अलिकति बाँकी छ। अब त्यो ऋण तिरेर मुक्त हुँदैछौँ ऋणबाट।
हजुर।
त्यसपछि आमालाई एउटा सुन बनाइदिन्छु भनेको छु सिक्री, किनकि मम्मीको सिक्री चाहिँ दिदीहरूले विदेशबाट बनाइदिनु भएको थियो र मम्मीको सिक्री त्यो ऋण परेर मम्मीले बन्दकी राखेर सबै हुन्छ नि पैसा तिर्नु भएको थियो क्या, त्यही सिक्रीहरू झिक्दिनु छ, सबै ऋण तिर्नु छ र मिहिनेत गर्नेछु।
हजुर।
अझै आफूलाई के के ट्यालेन्ट छ भनेर दुनियाँलाई देखाउनेछु र पैसा राम्रो तरिकाले कमाउने, नराम्रो काम गरेर होइन। म लाइभ पनि बस्दिनँ, अरू जस्तो हुन्छ नि केही चिज पनि गर्दिनँ, मिहिनेत गरेर कमाउँछु, डान्स सिकाउँछु र यो सोसियल मिडियाको थ्रुबाट राम्रो चिजहरू प्रमोट गरेर यताउति गरेर मिहिनेतले कमाउँछु क्या। त्यहाँदेखि मिहिनेत गरेर कमाउन चाहन्छु र आफ्नो आमालाई खुसी बनाउन चाहन्छु, रानी जस्तो बनाउन चाहन्छु। र जति दुःख पाएको थियो अब चाहिँ सुखको दिन आउँछ है, छोराले देखाउँछ दुनियाँलाई, छोराले सुख पनि दिन सक्छ, छोराले चाह्यो भने आमाको लागि जे पनि गर्न सक्छ, त्यो प्रुभ गरेर देखाउनको लागि मिहिनेत गरिरहेको छु। त्यही
भनेपछि होटेलमा भाँडा पनि माझ्नु पर्यो है तपाईँले पनि?
माच्नु पऱ्यो। अब के गर्नु, हामी म जस्तै धेरै छन् है, फेरि म मात्रै होइन, मेरो चाहिँ न्युजमा आएको, म जस्तो मिहिनेत गर्ने छोराहरू धेरै छन्। यो दुनियाँ, यो नेपालमा किन विदेश जान्छन् त भन्नु न, बेरोजगारी, रोजगारी छैन, पढे लेखे पनि विदेशी जानुपर्ने, जति मिहिनेत गरे पनि विदेशी जानुपर्ने किन? अब नयाँ नेता आउँछ राम्रो हुन्छ, पुरानो नेता गएपछि राम्रो हुन्छ भन्दा भन्दै भन्दा भन्दा सोच्दा सोच्दै म आफै तालु हुन्छु जस्तो भइसक्यो है। अब हाम्रो सोचमा मात्रै जाने हो। अब देश राम्रो हुनु छ भने पहिला सुरु हामी भेडाहरू राम्रो हुनु पऱ्यो, हामी झोलेहरू केही समयको लागि झोले नहुनु पऱ्यो। मासु भात अलिकति पैसाको लागि केही समय लागेनौँ भने, हामीले अलिकति पैसा बचायौँ भने सायद देश राम्रो हुनसक्छ। त्यत्रो बच्चाहरूको बलिदान गएको छ यो देशको लागि होइन, त्यत्रो मान्छेहरू मरेको छन्, देश राम्रो हुन्छ भन्ने त आशले त गयो नि। तिनीहरूलाई मर्न मन थियो र भने आन्दोलनमा जान्छु म मर्छु मलाई मारोस् भनेर गएको होइन नि त। देश राम्रो होस्, देशमा परिवर्तन आओस्, देशको हुन्छ नि सिस्टम राम्रो होस्, देशको पढाइ राम्रो होस्, देशको हस्पिटल राम्रो छैन अहिले, देशको पढाइ राम्रो छैन। अब जस्तो म पहिला पढ्ने बेला पनि मैले आफ्नो फी तिर्न सकिनँ भने मलाई लाइनमा उभाउँथेँ क्या, के अरे यसले पैसा तिरेको छैन भनेर म जस्तै कति बच्चाहरूलाई उभाउँथेँ। सिस्टम पैसा नहुँदाखेरि त्यो पैसा नहुने सिस्टम पनि यही सरकारहरूले गर्दा त भएको हो नि होइन। त्यही कारणले अब चाहिँ हाम्रो सरकारमा पैसा कमाउँछु भनेर एउटा इज्जतको थ्रुबाट क्या, अहिले त्यही कामले गर्दाखेरि म्युजिक भिडियोहरू पैसा आइरहेछ, प्रमोसन गर्दा पैसा आइरहेछ, युट्युबहरू फेसबुकहरूबाट पैसा आइरहेछ। त्यो किन कि इज्जतको साथ हो नि त। मैले मिहिनेत गरेको र मेरो मिहिनेतले पैसा आएको हो। र पैसा अहिले चाहिँ मेरो मम्मीलाई केही भयो भने, कसैलाई केही भयो भने म मजाले हस्पिटल लगेर हुन्छ नि खर्च गर्न सक्ने, उपचार गर्न सक्ने मेरोसँग पैसा भयो क्या। त्यही कुरा